लिम्बूहरूको महान पुरुष श्री जङ्गाको 316औं जन्म जयन्ती आज धुमधामको साथ लुक्सान स्थित माङहिम प्राङ्गणमा गरियो। उक्त जन्म जयन्ती कार्यक्रम लिम्बू सुब्बा विकास समितिको आयोजनामा गरिएको थियो, जहाँ डुवर्स छिमेकी देश भुटानबाट पनि यहाँ अतिथिहरू आएका थिए।
आज यहाँ हाम्रो साल साल हाम्रो गर्ने मनाउने यो उत्सव जस्तो चाड हो हाम्रो त्योङसी सिरजङ्गाको 316औं जन्म उत्सव। यसरी भव्य रूपमा हामी साल साल हाम्रो लिम्बू परिवार र हाम्रो छरछिमेकी विभिन्न समाजका बुद्धिजीवीहरूसँग हामी मनाउँदै आएको छौँ यो साल साल। र आज त्यस उपलक्ष्यमा हामी सबै एकत्रित जम्मा भएर आज यसरी भेटघाट पनि हुने र त्योङसी सिरजङ्गाको 316औं जन्मदिन पनि मनाउने र यही दिन फेरि हाम्रो मङ्सिरे पूर्णे परेकोले गर्दा हामी उँधौली पूजा हाम्रो लिम्बू परिवारले परम्परादेखि मानिल्याएको उँधौली पूजा यसरी हामीले मानिल्याउँदैछौँ। म आज भव्य रूपमा पुजारी मनबहादुर आङदेम्बेकोबाट यो पूजा पनि सम्पन्न भयो।
यो उँधौली पूजा चाहिँ किन गरिन्छ?
उँधौली पूजा चाहिँ अब हामी आजको दिन हामी यो चासोक तङनाम भन्छौँ, हामी एउटा परब पनि हो यो, हामी यो महिना मनाउने जिनिस चाहिँ। यति बेला हाम्रो परम्परादेखि चलिआएको चाहिँ आज जति पनि हाम्रो गाई बस्तुदेखि लिएर जुन चाहिँ हाम्रो गोठ गोठमा हाम्रो हिमाल पर्वतमा राख्ने जुन चाहिँ गाईहरू भैँसीहरू त्यो चाहिँ अब उँधौली यसरी सर्दै सर्दै आएर यहाँ यसरी मधेसमा पुग्ने र हाम्रो अन्न बाली पनि अब हाम्रो जति यसरी फसलहरू धान कोदो विभिन्न यो सिजनमा हाम्रो यो अन्न बाली हुने उहाँहरू पनि चढाउने दिन चाहिँ आज हाम्रो उँधौली पूजा भन्ने छ। र यसै पूजा र यसै जन्म उत्सवसँगै हामीले युमा माङहिममा हामीले पूजा पनि गऱ्यौँ, पूजा अर्चना पनि गऱ्यौँ सबै परिवार मिलेर। र अन्तिममा फेरि यो पूजा आजा सकेर हामीले आज यो सालदेखि 2019देखि मङ्सिरे पूर्णिमाको दिन पारेर हामीले स्टुडेन्ट भाइ बहिनी स्टुडेन्ट नानीहरूलाई लिएर हामीले एउटा ड्रइङ कम्पिटिसन पनि हामीले ज्यादाभन्दा ज्यादा स्कुलबाट हामी 8-10वटा स्कुलबाट नानीहरू बोलाएर उहाँहरूलाई ड्रइङ कम्पिटिसनमा भाग लिने, उहाँहरूलाई फेरि यो सर्टिफिकेट पनि हामी उहाँहरूलाई दिँदैछौँ। फर्स्ट सेकेन्डलाई चाहिँ हामी प्राइज पनि दिन्छौँ, मेडल दिन्छौँ र उहाँहरूलाई सर्टिफिकेट पनि दिन्छौँ। अब सबै नानीहरूलाई हामी यो सर्टिफिकेट पनि इस्यु गर्ने। यसमा हाम्रो नागटा भिडियो स्मिता सुब्बाले पनि हामीलाई अनुमति दिएको छ र उहाँ पनि आउनेवाला थियो र कति कामले उहाँले भ्याउन सकेन र उहाँ आउन सक्नु भएन।